जनताको गृहमन्त्री हुनुहुन्छ उहाँ। त्यही त मैले अघि
हामीले हजुरलाई देखाइरहेका छौँ। ओहो,
तपाईँ नै 23 गते बच्चाहरू 17 जना नमरेको भए 24 गते त्यसरी आन्दोलनमा लाग्ने नै थिएन नि त कोही पनि।
20 वर्षको मैले पैसा पाएँ जम्मा 45,000। चित्त बुझ्दैन, जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएँ। निवेदन दिएपछि त्यहीँ छलफल हुनुपर्ने थियो। उसले त अब कसरी कसरी पट्यायो, त्यहाँबाट फाइलै लिएर कुनै प्रहरीलाई थाहै नदिकन सुटुक्क फाइल लिएर गएर मलाई गाडीमा राखेर दिल्ली बजारको कसो घरको तलमाथि लगाएर लिएर गएर चाहिँ मलाई सही गराएर मैले पाइसकेँ भन्ने कागज गरायो। त्यति किर्ते त्यहाँ प्रहरीको उपस्थिति पनि छैन, प्रहरीको छाप पनि छैन, जिल्ला प्रहरी कार्यालयमा पनि होइन त्यो कागज गरायो।
त्यसो त्यसो भए आज तपाईँले गृहमन्त्री भेट्न आउनु भएको, आफ्नो गुनासो सुनाउनु पाउनु भएन त्यसो भए?
कहाँ सुनाउनु पाइनँ मैले।
अनि गृहमन्त्री जनता गृहमन्त्री होइन चाहिँ क्या?
होइन, जनताको गृहमन्त्री हुनुहुन्छ उहाँ। त्यही त मैले अघि नै भनिसकेको थिएँ, सबै दलबाट पीडित भएको मान्छे जम्मै यहाँ थुप्रिएका छन्, एकैचोटि समाधान त कहाँबाट हुन्छ?
ए
भनेपछि 4 महिना भइसक्यो सरकार बनेको, बढी भइसक्यो।
होइन, 4 महिना भइसक्यो त समय पीडित पनि त्यत्तिकै छन् नि, त्यत्तिकै छन् पीडित। अब उहाँबाट के अरे त्यहाँ पास पाइँदैन, सबै थुप्रिन्छन् यहाँ।
भनेपछि तपाईँलाई गुनासो छैन?
मेरो गुनासो अब छैन अहिले, कुरो यही हो। ल ल, मलाई जान्दैन।
तर समस्या समाधान भएको देखिँदैन नि बा।
होइन, यस्तो त सबै पार्टीबाट चाहिँ पीडित भएको मान्छे जम्मै यहीँ थुप्रिन्छन्, एकैचोटि समाधान कसरी?
35 वर्षमा नभएको होइन बाजे, 4 महिनामा हुन्छ।
35 वर्षमा नभएको समाधान एकैचोटि कहाँबाट हुन्छ? के होइन?
त्यो अनि बाजे
कारण मलाई जान्दैन।
सभापति भन्दा डेन्जर भयो बुढो त, मिडियाले घेरेर यार।
दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङलाई भेट्नको लागि जेनजी घाइते यतिखेर घन्टीघरमा आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखिरहेका छौँ, स्वयं रूपमा सुदन गुरुङ घन्टीघरमा आउँदै हुनुहुन्छ। सर, हामीले हजुरलाई अहिले देखाइरहेका छौँ घन्टीघरदेखि।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ गृहमन्त्री सुदन गुरुङ यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको
दर्शक महानुभावहरू, यतिखेर सुदन गुरुङ,
पार्टी कार्यालयमा आउनुभएको छ। यहाँ देखाइरहेका छौँ दृश्यमा
यतिखेर गृहमन्त्री सुदन गुरुङ घन्टीघरमा आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई घन्टीघरको प्राङ्गणदेखि देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
गर्नका लागि दृश्यमा आउनुभएको छ गृहमन्त्री
गृहमन्त्री सुदन गुरुङ यतिखेर घन्टीघरमा आउनुभएको छ, हेर्न सक्नुहुन्छ। हामीले हजुरलाई देखाइरहेका छौँ। ओहो,
यो।
दर्शक महानुभावहरू, भर्खरै गृहमन्त्री सुदन गुरुङ घन्टीघरभित्र गइसक्नु भएको छ।
मा चाहिँ आक्रमण गर्न लागेको रहेछ अथवा जलाउन लागेको रहेछ भने त उहाँहरूलाई त कारवाही हुनु नै पर्ने हो नि, होइन र?
कि त्यो आन्दोलन भनेको 23 गते बच्चा नमारेको भए उनीहरू 24 गते जान्छ र? हो कि होइन भन्नु न तपाईँहरू नै। 23 गते बच्चाहरू 17 जना नमरेको भए 24 गते त्यसरी आन्दोलनमा लाग्ने नै थिएन नि त कोही पनि। त्यति बेला त स्वस्फूर्ति आएको नि, कसरी त्यो अदालत पनि लेखेको छैन, त्यो के भन्छ सर्वोच्च पनि देखेको छैन, केही देखेको। त्यति बेला त यो नेताहरूले गरेर सबै भ्रष्टाचार भएर लाग्यो हो भन्ने एउटा लाग्यो भए त उनीहरू स्फूर्ति गयो, स्वस्फूर्ति गएको हुन्न त्यो भोलिपल्ट त कसैले ला जाम हिँड भनेर गएको त होइन नि ती बच्चाहरू।
फेरि भोलि ल उहाँहरूलाई रिहाई गर्दै गर्दा फेरि भोलि पनि फेरि त्यस्तै आन्दोलन होला, कुनै केही महिनापछि फेरि आन्दोलन नहोला भन्न सक्दैन, फेरि आन्दोलन होला, फेरि त्यस्तै गरी नै कार्यपालिका न्यायपालिकामाथि आक्रमण होला, जल्ला जलायो भने।
अनि त्यसो भए के त्यो त्यति बेला गएको
अहिले पनि निरन्तर त्यो कार्यपालिका न्यायपालिकामा चाहिँ यस्तै भ्रष्टाचार अनियमितता चाहिँ भइराख्यो भने चाहिँ यो नहोला चाहिँ भनी चाहिँ सकिँदैन।
त्यही।
अनि उनीहरू गएको, उनीहरू चाहिँ सबै दोषी नै हुन् त। त्यो जलाउनेहरू जति मान्छे जलाउने छ, जो चाहिँ सुरुमा गर्नेहरू उनीहरू चाहिँ पहिल्यै छुटिसकेका छन्। अनि जो चाहिँ पछि अब फुटेजमा देखेको भरमा चाहिँ जो चाहिँ गरेकै हो भन्ने पनि प्रमाण छैन त्यहाँ।
जस्तै अब के भन्नुभयो त गृहमन्त्रीले चाहिँ के भन्नुभयो भित्र?
उहाँले त अब समिति गठन भइरहेछ, चाहिँ छिटोभन्दा छिटो चाहिँ हामी क्लिन चिटमा चाहिँ हामी छुट्याउँछौँ भन्नुभएको छ उहाँले चाहिँ।
जो छ छुटाउनेमा चाहिँ आश्वस्तै हुनुहुन्छ होइन?
त्यसै भन्नु पर्ला, उहाँले दिएको आश्वासन त्यही छ अहिलेसम्म। हामी त अब गृहमन्त्रीलाई यो समय 3-4 चोटि नै भेटिसकेँ, मन्त्रालयमा गएर पनि 2 चोटि भेटिसकेँ, मण्डलामा पनि भेटेको हो। हामी मण्डलामा पनि वैशाख महिनादेखि अहिलेसम्म धरना रेगुलरै छ, हाम्रो निरन्तर नै भइरहेछ।
अनि गृहमन्त्रीले त यसरी पटक पटक यसरी गुनासोहरू सुनिराख्नु भएको छ, अनि समाधान पनि गर्नु भएको जस्तो तपाईँलाई लाग्छ?
अब योभन्दा अगाडि त उहाँहरूले अब हामी समिति गठन भयो गरिदिन्छु भन्दै थियो, अहिले समितिसम्म गठन भएको छ। अब यो कानुन मन्त्रालयसम्म यो कुराहरू पुगिसकेको भएर चाहिँ अब चाँडोभन्दा चाँडो मलाई जहाँसम्म लाग्छ यो असोजको 3 गते जुन यो गणतन्त्र उसमा त्यसमा चाहिँ सबै कारागारबाट चाहिँ बन्दीहरूलाई चाहिँ निकाल्छ भन्ने मलाई
घाइते थुनुवा हो।
जस्तै अरू पनि पीडितहरू हुनुहुन्छ होइन, धेरै किसिमको पीडितहरू यसरी आउनु भएको छ यहाँ।
आशा भित्र।
प्रत्येक पीडितको एउटा एउटा गुनासो सुनेर उहाँले समाधान गर्न सक्नुहुन्छ होला त कि के लाग्छ? उहाँले साँच्ची नै पीडितको कुरा सुनेर समाधान गर्नको लागि नै आउनु भयो कि काहीँ कतै भनिएको चाहिँ स्टन्टबाजको लागि पनि गरिरहेको छ पनि भनिन्छ, तपाईँलाई के लाग्छ?
अब त्यसबारे त मलाई केही जानकारी छैन। अब हाम्रो त्यो भित्र कुरा सुनेको उसमा त अब पीडितहरूको पक्षमा न्याय नै पाउँछ भनेर हामी त न्याय नै पाउँछ भन्ने आशमा आउने त होइन। अब उहाँले स्तनबाजी गर्छ के गर्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
हस् हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो कसको?
घाइते पनि आइराख्नु भएको छ। व्हिल चेयरमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउँदै हुनुहुन्छ र आज गृहमन्त्रीज्यू नागरिकसँग प्रत्यक्ष कुराकानी गर्ने जुन यो कार्यक्रम रहेको छ र घन्टीघरमा ठुलो सङ्ख्यामा गृहमन्त्रीज्यूसँग कुराकानी गर्नका लागि यति बेला आउनु भएको छ र आफ्ना कुराहरू राख्नका लागि व्हिल चेयर टेकेर बैशाखीमा यति बेला सुदन गुरुङसँग प्रत्यक्ष संवाद गर्न आउनु भएको छ, देख्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, गृहमन्त्री सुदन गुरुङसँग चाहिँ आफ्ना कुरा राख्नका लागि, आफ्ना समस्या राख्नका लागि देख्न सकिन्छ। यसरी बैशाखी टेकेर यहाँ घाइतेहरू आइरहनु भएको छ र आउने क्रम जारी छ। यहाँ अघिदेखि नै हुडम भिड भएको छ।
हामी यति बेला यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यालयबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ र जेनजी घाइतेहरूले माग बमोजिम चित्त नबुझेका कुराहरू चाहिँ आज सुदन गुरुङज्यूसँग आज कुराकानी गर्दैछन्।
गृहमन्त्री आउने भनेपछि गृहमन्त्रीसँग आफ्ना कुरा राख्न भनेर यति बेला यहाँ विभिन्न घाइतेहरू आउनु भएको छ। सम्भवतः उहाँ जेनजी घाइते हुनुपर्छ र उहाँले बैशाखी टेकेर आफ्नो आफ्नो खुट्टा, घाइते खुट्टा लिएर यति बेला यहाँ आउनुभएको छ। दर्शक महानुभावहरू, थुप्रै जेनजी घाइतेहरू छन् जसले चाहिँ गृहमन्त्रीसँग ठुलो अपेक्षा राखेका छन्, तर विभिन्न समयमा आफूहरू जेनजी भन्नेहरूले नै गृहमन्त्रीमाथि आलोचना गरिरहेको अवस्थामा आज गृहमन्त्री यहाँ आउँदै गर्दा उहाँहरू पक्कै पनि केही आफ्नो असन्तुष्टि र।